सहारा खबर अनलाइन टेलिभिजन हेरिरहनुभएका दर्शकवृन्दहरू, अहिले तुलसीपुर उपमहानगरपालिका 8 नयाँ बस्ती भन्ने ठाउँको दृश्य देखाइरहेको छु र सानो गाउँभित्र एउटा नानीको दुःखको कथा देखाइरहेको छु। यी नानी हुन् भगवती ओली, 11 वर्षीय बालिका। कसलाई के थाहा कसको पीडा कति हुन्छ भनेर। आजकल मान्छे त आफू बाँच्न मात्र चाहन्छ, बुझ्दैन कसको दुःख कति छ भनेर। बालिकाको पीडा न कसैले सुनेको छ न बुझेको छ र उनी कहाँ बसेकी छिन्, कसरी बसेकी छिन् र उनको पीडामा मलम लगाउनका लागि कुनै पनि सङ्घ संस्थाले पनि सहयोग गरेको छैन। पहिलो पटक हाम्रो सहारा खबर दाङ अनलाइन मिडियाले उनको पीडालाई बुझ्ने कोसिस गर्यो र उनको पीडालाई देखाउन कोसिस गर्दैछ। उनको कथा व्यथा सुनेर आँखाबाट आँसु बग्न सक्छ। यति धेरै चित्कार र रुदन सहेर बसेको छ भगवती ओलीको परिवार। आमा मिना ओली र बुवा ज्ञानबहादुर ओली। यो दोस्रो सन्तानको रूपमा रहेकी एकमात्र छोरी हुन् भगवती ओली। उनीभन्दा अगाडि एक दाजु छन् र एउटा भाइ पनि छन्। गाउँ समाजले धेरै कुरा गर्छ, के के भन्छ, नाना थरी भन्छ। त्यो बच्चालाई लिएर हिँडेको देख्यो भने अनेक थरी मान्छेले अनेक थरी प्रश्न गर्छन्। कतिलाई जवाब दिँदै जाने, मनको पीडा बुझिदिने कोही पनि भेटिएन भनेर रोएर त्यो चित्कारसहितको आवाज हाम्रो मिडिया सामु प्रकट गर्नुभयो मिना ओली, भगवती ओलीको आमाले कथा व्यथा सुनाउनु भयो। कसलाई छ र यस्तो आपत्तिजनक जीवन जिउन, कसलाई चाहना होला र दुःखै दुःखमा रम्न। उनी हामी जस्तो नर्मल त छैनन्, हामी जस्तो सोच्न सक्दिनन्, हामी जस्तो बोल्न सक्दिनन्, हामी जस्तो हिँड्न डुल्न सक्दिनन्। सहज छैन उनको जीवन। परिवारलाई यही भुट छ, उसले भविष्यमा के गरेर खाली र कसरी हुर्केली। दुई छोराहरू त राम्रो छन्, सपाङ्ग छन्। यो पीडाको, यो रुदनको कथा पहिलोपटक सहारा खबर अनलाइन टेलिभिजनले प्रकाश गर्दैछ। कृपया पूर्ण भिडियो हेर्नको लागि अर्को भिडियो हेर्न नभुल्नुहोला। चाँडै आउनेछ सहारा खबर धारापानी भ्यूमा।